प्याकेजिङ छ सर, मेसिन पनि छ अटोमेटिक चल्ने। हाम्रो गोदाम नै छ अहिले अगाडि सर। यति आम्दानी छ भन्नाले एकजना युके, अस्ट्रेलिया या कनाडा बसेको त्यति इन्कम यहाँ मन्थली हुन्छ मेरो। अब यस्तै हामी 10 कुइन्टल गोबर हालेछौँ भने हामी 6 कुइन्टल मात्र मल पाउँछौँ, अरू गडौला 4 कुइन्टल त खाइदिन्छ उसले। कृषि पेसामा सबैभन्दा इजी व्यवसाय यही नै मलाई लाग्छ सर। एक महिना तपाईँ यसमा छोडिदिनु एकचोटि, त्यसपछि 2 महिना 15 दिन तपाईँ जुनसुकै ठाउँमा बस्नु। हामी अस्ति गएका थियौँ सर यसको सोधपुछको लागि, यसमा तपाईँको 18 रुपियाँ केजी पर्न जान्छ ट्रान्सपोर्टेसन। अब त्यही हिसाबले म्यानेज पनि गर्न हुन्छ। गल्फको मेरो दुबई।
दुबईमा।
हजुर। 2, 4, 5 केजीवालालाई म एक सुको पनि लिन्न, तर म डेलिभरी गर्न सक्दैन। फार्ममा आउनु, 2, 4, 5 केजी लग्नु, एक सुको पनि लिन्न।
के लानु, मल लानु कि गडेउला?
गडौला लग्नु या मल लग्नु।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 को कौटिलिया भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 4 वर्षदेखि सञ्चालनमा रहेको ग्रिन नेपाल भर्मी कम्पोस्ट फार्मको भ्रमण गर्दैछु। यो फार्मको विषयमा मैले पहिले पनि कार्यक्रम प्रसारण गरिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ नै। र अहिले चाहिँ हामी पछिल्लो अपडेट लिनको लागि आइपुगेका छौँ र विशेष गरेर यो फार्मले गडेउला पालन गर्छ, सँगसँगै भर्मी कम्पोस्ट उत्पादन गर्दै आइरहेको छ। यस फार्मका सञ्चालक हुनुहुन्छ फारुक खान। उहाँले अहिले मासिक रूपमा 100 क्विन्टल भर्मी कम्पोस्ट उत्पादन गरिरहनु भएको रहेछ। यसै गरी उहाँसँग अहिले 50 क्विन्टल गडेउला रहेको छ। यी विषयहरूमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। आउनुहोस्, फारुक खानलाई स्वागत गरौँ। फारुक सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छ सर।
अब झन्डै 4 वर्षपछि फेरि तपाईँको फार्ममा आउने मौका मिल्यो होइन?
हजुर सर।
एकदमै गजब गर्नुभएको रहेछ। पहिलेभन्दा अहिले तपाईँको गडेउला पालन, भर्मी कम्पोस्ट उत्पादनको क्षमतामा निकै वृद्धि भएको रहेछ।
हजुर।
कस्तो रह्यो यो 4 वर्षको समग्र यात्रा चाहिँ?
अब स्टार्टिङमा सर त्यति सुरुमा मार्केट थिएन, पछि पछि जब यसको डिमान्ड किसानलाई हुन थाल्यो त्यसपछि डिमान्ड त्यही हिसाबले बढ्यो सर।
अहिले एकदमै माग बढेको छ।
माग त एकदमै लास्टै छ सर।
धेरैजसो जिल्लामा तपाईँको उत्पादन गइसकेको छ।
धेरै जसो जिल्लामा चाहिँ गएछ सर। हजुर। अब तपाईँको पालिकाहरूमा पनि जान्छ प्रायः जसो, ज्ञान केन्द्र, घरेलु, यो सबै कार्यक्रममा जान्छ सर।
अनि विशेष गरेर चाहिँ गडेउला बढी गइरहेको छ कि गडेउले मल बढी गइरहेको छ?
अब स्टार्टिङमा त किसानलाई गर्नलाई त गडौला चाहियो, गडौला धेरै जान्छ सर।
अहिले गडेउला नै धेरै गइरहेको छ।
हजुर सर।
कति रुपैयाँ केजीले बेचिरहनु भएको छ?
अब तपाईँको डिस्टेन्सको हिसाबले हुन्छ सर। अब कतिको ट्रान्सपोर्ट लाग्छ चार्ज त्यसको, अब त्यही हो।
मल चाहिँ कसरी बेचिरहनु भएको छ?
मल सर 28 रुपियाँ 30 रुपियाँ केजी जान्छ। हजुर। प्याकेजिङ छ सर, मेसिन पनि छ अटोमेटिक चल्ने। हाम्रो गोदाम नै छ अहिले अगाडि सर।
ए, यो भर्मी कम्पोस्टको प्याकेजिङ पनि सुरु भइसक्यो।
छ सर, उता गोदाम छ सर।
कति कति केजीको प्याकेजिङ गर्नुहुन्छ?
प्याकेज हाम्रो सर एउटै हुन्छ, 25 केजीको बोरा।
25 केजी, त्योभन्दा तलको बन्दैन।
हजुर। बन्दैन सर।
तपाईँले पहिले चाहिँ भैँसी पनि पाल्नु भयो जस्तो लाग्छ मलाई।
भैँसी पालेको थिएँ सर, तर त्यति टाइम दिन पाएनौँ, अब लेबरको भरमा त्यति राम्रो भएन। हजुर।
अहिले हटाउनु भयो?
हटाएँ सर।
कति भयो हटाउनु भएको?
अहिले त 1.5 वर्ष हुन थाल्यो सर।
अनि तपाईँले कहाँबाट ल्याउनुहुन्छ त यो मलहरू?
यो सर हामी फार्मबाट ल्याउँछौँ। अब उहाँहरूलाई भनिदिन्छौँ हामीलाई त्यो सेफ गोबर चाहियो, त्यसमा धुलो माटो नभएको सिमेन्टेडवाला ढलानवाला गोबर चाहियो, त उहाँहरू कलेक्सन गर्नुहुन्छ, त्यही हिसाबले हामी ल्याइहाल्छौँ।
भनेको ढलानमा राखिएको गोबर ल्याउनुहुन्छ, माटोमा राखेको गोबर ल्याउनुहुन्न?
हजुर। माटो मिसेको राम्रो हुँदैन सर।
किन राम्रो हुँदैन?
त्यसलाई यो आइसेनिया फेटिडा प्रजातिको गडौला हुन्, यसले 95% जति गोबर नै खान्छ, त्यही 5% जति माटो खान्छ। अब धेरै माटो हो भने मलको क्वालिटी पनि राम्रो आउँदैन, त्यही हो सर।
यो गडेउलालाई गोबर बाहेक अरू दिनै सकिँदैन? जस्तो घाँसहरू विभिन्न काटेर पनि दिने गरेको देखिन्छ कहीँ कहीँ।
झारपात दिन सकिन्छ सर, तपाईँको कुहेको परालहरू, तपाईँको भुस सबै दिन पाइन्छ सर। पेपर, हजुर, कार्टुन जुन आउँछ त्यो पनि, त्यसमा कार्बनको मात्रा हुन्छन्, तिनीहरू खानालाई रुचाउँछन् त्यो।
पेपर पनि खान्छ। यो जुन जातको गडेउला तपाईँले पालिरहनु भएको छ नि, यसको प्रजनन क्षमता चाहिँ कस्तो छ, यसको बारेमा अलिकति जिज्ञासा लाग्यो मलाई।
हजुर। यो सर आइसेनिया फेटिटा जातको प्रजाति हुन्, यो अस्ट्रेलियन प्रजाति हुन्। यो आफ्नो तौल बराबरको जति हुन्छन्, मानौँ 1 ग्राम 2 ग्राम 3 ग्राम जति हुन्छन्, यिनीहरूको 3 सेन्टी यिनीहरूको त्यो लम्बाइ हुन्छन्। त्यसमा तपाईँको आफ्नो तौल बराबर डेली यिनीहरू मल उत्पादन गरिदिन्छन् सर।
जन्मने र मर्ने प्रक्रिया अनि प्रजनन क्षमता कस्तो हुँदो रहेछ?
यिनीहरू सर जाडोमा मल कम बनाउँछन् र उत्पादन धेरै गर्छन्। एउटा कोकोनमा अन्डा 7वटा बच्चा हुन्छन्, 7वटा बच्चामा 2वटा 3वटा मर्छन्, त्यही 3वटा 4वटा बच्छन् सर। मोर्टिलिटी रेट हाई हुन्छ र यसको जाडोमा उत्पादन धेरै हुन्छ गेडौलाको, र गर्मीमा यिनीहरू एक्टिभ हुन्छन्, धेरै मल फास्ट बनाउँछन् र जाडोमा गेडौलाको उत्पादन धेरै हुन्छ।
तपाईँले यहाँ चाहिँ मेल फिमेल दुवै गडेउला राख्नु भएको छ?
एउटै हुन्छन् सर, तिनीहरूको मिटिङ हुन्छन्, त्यसपछि अन्डा आउँछ, अन्डाबाट बच्चा आउँछ।
त्यो त यहाँ मेल फिमेल त हुन्छ नि हुन त होइन, त्यो अटोमेटिकल्ली आफै बच्चा जन्मने भन्ने त होइन होला।
हजुर। नै सर, मिटिङ हुन्छ तिनीहरूको, तिनीहरू एक आपसमा टाँसिएको हुन्छन्। तिनीहरूको प्रक्रिया 6-7 दिनसम्म चलिरहेको छ, त्यसपछि अन्डा आइहाल्छ सर।
अनि एउटा गडेउलाले कतिवटा अन्डा दिन्छ?
एउटा गडेउलाले एउटा अन्डा दिन्छ, एउटा अन्डामा 7वटा बच्चा हुन्छन् सर।
एउटै अन्डामा 7वटा बच्चा, 7वटै सक्सेस हुन्छ त्यो कि मोर्टालिटी?
7वटा बच्चा हुन्छन्। त्यो बच्चा आएपछि 45 दिनमा त्यो मेच्योर हुन्छ।
सातमा सातै बाँच्छन्?
हजुर नै, 7मा 4वटा बच्छन् सर, 4वटा 3वटा बच्छन्, अरू मर्छन् सर।
त्यो मर्ने दर चाहिँ किन त्यस्तो?
त्यो त्यस्तै हो सर, यो प्रक्रिया नै त्यस्तै हो। अब एउटा सानो कोकोनमा 7वटा हुन्छन् त सबै त सर्भाइभ गर्न सक्दैनन्, त्यो मोर्टिलिटी रेट त आउँछ त्यसमा,
सातमा सातै बचाउन सकिँदैन।
सक्दैन सर। हामीले कहिले अन्डा पारे, कहिले तिनीहरूको मिटिङ भयो, त्यो त हेर्नै सक्दैनौँ। एउटा अनुभवको हिसाबले हामी भन्छौँ, त्यो जुन पढेको छौँ त्यही हिसाबले भन्छौँ।
अनि यसको मर्ने दर चाहिँ कस्तो हुँदो रहेछ?
मर्ने दर यिनीहरूको सर 380 दिन प्लस हुन्छ सर, 380 दिन पछि मर्छन्। त्यति हजुर।
जम्मा आयु भनेकै 380 दिनको।
अब कुनैमा त 380 भन्छन्, कुनैमा 365 भन्छन्, एउटा एक्चुअल कसैले थाहा छैन। हजुर। तर 365 दिनमा यिनीहरू मिनिमम 1000वटा बच्चा उत्पादन गरेर मर्छन् मिनिमम।
जे होस् त्यहाँ अब यो गोबरभित्र चाहिँ मर्ने र जन्मने प्रक्रिया चलिराखेकै हुन्छ होइन?
चलिरहेको छ सर। हजुर।
तपाईँले अनि एउटा ब्याडमा चाहिँ कति गडेउला राख्नुहुन्छ?
4 बाई 20 को बेडमा 4 फिट चौडाइ 20 फिट लम्बाइको बेडमा 20 केजी गडेउला छोड्ने हो सर। 1 फिट बराबर 1 केजी गडेउला। हजुर।
बढी भयो भने के हुन्छ?
बढी भयो भने छिटो उत्पादन गरिदिन्छन् र गेडौलाको क्वान्टिटी पनि राम्रो आउँछ।
अनि तपाईँलाई त छिटो उत्पादन गरेको राम्रो होला नि होइन?
छिटो उत्पादन, अब छिटो उत्पादन गर्नलाई धेरै गेडौला हाल्न पर्यो, तिनीहरूको धेरै मिटिङ हुन्छ, धेरै अन्डा बच्चा आउँछन्, त्यही हो सर।
पहिले तपाईँको प्रायःजसो सबै यो खुल्ला आकाशमै गर्नुहुन्थ्यो तपाईँले होइन? अहिले चाहिँ अब यो सेडहरू बनाएर चाहिँ त्यहाँभित्र तपाईँले अब यहीँको लोकल स्टाइलको पिट बनाएर चाहिँ गरिरहनु भएको रहेछ गडेउला पालन, भर्मी कम्पोस्ट उत्पादन।
हजुर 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 हजुर।
कतिको राम्रो भइराखेको छ बाहिर र यो सेडभित्र गर्दाखेरिमा चाहिँ कस्तो फरक छ?
अब पहिला सर त पहिला त बाहिरै थियो, अब त्यतिखेर त्यति डिमान्ड पनि थिएन, बिस्तारै बिस्तारै डिमान्ड बढ्यो, अब पैसा पनि कमाइयो, त्यसपछि फार्म बनाइदिएँ, अब व्यवस्थित रूपमा राम्रै गरिरहेछन्।
अहिले पनि तपाईँको बाहिर पनि छ छन त होइन?
हजुर।
बाहिर राम्रो हुँदो रहेछ कि सेडभित्रको राम्रो हुँदो रहेछ?
तपाईँको कार्तिकदेखि जेठसम्म बाहिर गर्न मिल्छ। अब तपाईँको असाढ साउन भादो त्यतिखेर पानी धेरै पर्छ, त्यति राम्रो हुँदैन बाहिर। पानी र घामले जोगाउन पर्छ यिनीहरूलाई।
तर पानी त यिनीहरूलाई आवश्यक छ नि होइन?
पानी सर अब जाडोमा हप्तामा एकचोटि हाल्छौँ, गर्मीमा हप्तामा 3 चोटि,
धेरै चाहिँ हुनु भएन, ठिक्क नापेर गर्न पर्यो काम गर्दा।
धेरै भएन सर। हजुर। 20 फिट बराबर जस्तै 4 बाई 20 को बेड छ भने एउटा 20 लिटर पानी, 1 फिट बराबर 1 केजी पानी।
अहिले तपाईँले ब्याट चाहिँ कति कति लामो बनाउनु भएको छ? लम्बाइ चौडाइ के छ?
मेरो टोटल बेड सर 4 बाई 20 को छ टोटल। हजुर।
कतिवटा छ?
धेरै बेड छन् सर, काउन्टै गरेको छैनौँ नै।
गर्नु नै भएको छैन। अनि तपाईँले यो 4 वर्षमा चाहिँ गडेउला पालन गरेपछि अथवा यो भर्मी कम्पोस्ट उत्पादन गरेपछि प्राप्त गरेका प्रमुख सफलताहरू के के रहे आज सुनाउनै पर्यो दर्शकहरूलाई।
हजुर। पहिला त त्यति सर त्यही लेबरलाई दिन पुग्यो, अरू अन्य आफ्नो जुन खर्च थियो त्यो जब पछि पछि सर मैले युएनडिपीको घरेलुको ज्ञान केन्द्रको पालिका स्तरमा जब काम गर्न थालेँ एकदमै खुसी छु सर। राम्रै इन्कम हुन्छ सर।
आम्दानी राम्रो छ?
राम्रो। यति आम्दानी छ भन्नाले एकजना युके, अस्ट्रेलिया या कनाडा बसेको त्यति इन्कम यहाँ मन्थली हुन्छ मेरो।
त्यति चाहिँ राम्रोसँग भइराखेको छ।
हजुर,
तपाईँ जे होस् सन्तुष्ट हुनुहुन्छ यो पेसाबाट?
सन्तुष्ट छु सर। हजुर
तपाईँको एउटा चाहिँ परिचय पनि बढेको होला।
हजुर, धेरै बढेछ सर।
परिचय त होइन, जतासुकै अब तपाईँलाई धेरै किसानहरूले चिन्नुहुन्छ, त्यो पनि तपाईँको एउटा सफलताको पाटो मान्नुहुन्छ होला।
हजुर हजुर हजुर। अब सर 2-3 ठाउँमा हाम्रो ब्रान्च पनि छ, त्यहाँ हामी गरेछौँ। अब त्यहाँ पनि उत्पादन हुन्छ। यस्तो होइन कि यही एउटा मात्र फार्म हो, 2-3 ठाउँमा फार्म पनि छ। तपाईँको सुर्पिरातिर छ, तपाईँको यहाँ अस्ति मोगलामा गरेको त्यहाँ लिजमा लिएर यस्तो यस्तो फार्म छ सर।
यहाँ बाहेक अन्त चाहिँ किन खोल्नुभयो त यो ब्रान्चहरू जस्तो भनौँ न तपाईँको, होइन?
अब जति किसानको डिमान्ड हुन्छ, जतिको अर्डर हुन्छ, त्यति यहाँबाट पुग्दैन सर। त्यसैले अन्त अन्त गर्नु पऱ्यो सर, लिजमा लिएर।
अनि यहीँ एकै ठाउँमा उत्पादन गर्न सकिँदैन र जग्गा त लामै छ तपाईँको यहाँ।
त्यही हामी टार्गेट राखेछौँ सर। तपाईँको 6-7 महिनापछि अन्तै कहीँ पनि लिजमा नलिने, पैसा तिर्नुपर्छ, अर्काको जग्गा हो। अब यो आफ्नो जग्गामा भएपछि पैसा तिर्न पर्दैन, त्यही हामी टार्गेट लिएर अगाडि जाँदैछौँ सर।
अझै गरिरहने भन्ने सोच नै छ नि।
अहिले बढाउँछौँ सर, चैतदेखि हामी यसलाई अरू राम्रोसँग गर्छौँ।
कस्तो राम्रो बन्छ अब?
अब यो सर बिचमा फार्म बनाएर हामी त्यो ग्रेनुलस मसिन ल्याउँछौँ, यही अर्ग्यानिक मललाई डिएपी फार्ममा अर्ग्यानिक डिएपी बनाउने त्यो सोचमा छौँ। हामी मेसिनको अर्डर पनि दिइसकेछौँ, तपाईँको जेठतिर आउँछ मसिन।
कहाँबाट आउँछ?
अब नेपालमा त पाइँदैन सर, इन्डिया पारी।
कति पैसा लाग्छ होला त्यसलाई?
पैसा 17-18 लाख रुपियाँ आइसी।
18 लाख रुपियाँ अब लगानी गर्दै हुनुहुन्छ आइसीमा।
हजुर हजुर।
त्यो आएपछि चाहिँ तपाईँको काममा के सुधार हुन्छ?
काममा सुधार यो हुन्छ सर, अब यस्तो किसानको ब्रेन वास यस्तो भइसकेछ कि त्यो भुरभुरो हुन्छ भने त्यो खेतमा काम गर्दैन। अब त्यो चाहिँ डिएपी फार्ममा बनाइदिन्छ यही भर्मी कम्पोस्ट मललाई, त त्यस्तो किसानलाई बुझाउन अरू इजी हुन्छ, छर्नलाई पनि खेतमा इजी हुन्छ सर।
अनि यो भर्मी कम्पोस्ट किसानहरूले चाहिँ कतिको प्रयोग गरिरहेको पाउनुहुन्छ तपाईँले? अब कौशी खेती गर्ने किसानहरूले त यसलाई लानु भएको देख्छौँ हामी पनि, होइन?
हजुर
तर अब ठुल्ठुलो एरियामा जसले चाहिँ खेती गर्नुहुन्छ, जस्तो धान खेत भयो, मकै खेती भयो, तरकारी खेतीहरू भए, होइन, जति पनि खेती हुन्छ, फलफुल खेतीहरू छन्, यस्ता किसानहरूले यसलाई व्यावसायिक रूपमा प्रयोग गर्दाखेरि कतिको रुचाएको पाउनु भएको छ?
हजुर। यो सर बेर्ना छर्दाखेरि तपाईँको कोकोपिट युज गर्छन्। कोकोपिट र यसको रिजल्ट हेर्दाखेरि म जतिवटा किसानलाई दिएछु त यसमा राम्रो रिजल्ट आउँछ भर्मी कम्पोस्टमा। अब लोकल किसान 50-60 जना यस्तो हुनुहुन्छ, निरन्तर यहीँबाट नै लग्नुहुन्छ। अर्ग्यानिक मानव तपाईँको धान गहुँमा छरेर युज गर्नुहुन्छ आफू खानलाई, अब बेच्नलाई त अर्को युज गर्नुहुन्छ।
यस अहिले केही रेगुलर कस्टमरहरू चाहिँ छन् तपाईँको?
50-60 जना यस्तो हुनुहुन्छ कि रेगुलर चाहिँ लग्नुहुन्छ उहाँहरू। हजुर,
त्यो भनेको आफूलाई खाने बाली उत्पादन गर्नको लागि मात्रै हो।
आफूलाई खाने बाली उत्पादन गर्नलाई। यसमा सर तपाईँको अर्ग्यानिक हुन्छ। अब अर्ग्यानिक भन्नाले त राम्रो हुन्छ, त्यसमा विषादी छरेको हुँदैन। अब आजको जमानामा हेर्नु डिएपी, युरिया, तपाईँको पेस्टिसाइड यति युज गरिरहेछन्। हामीले हातबाट ढुङ्गा फाल्यो भने हाम्रो हात भाँचिन्छ, त्यो सर केमिकल पेस्टिसाइडले युज गर्दाले हो त्यस्तो। अब यो अर्ग्यानिकमा त अर्कै न्युट्रियन्स पनि बढी आउँछ र खानामा पनि स्वाद हुन्छ सर, मिठो हुन्छ।
त्यही त, अब यो जति ठुलो एरियामा खेती गर्ने किसानहरू छन् उनीहरूले चाहिँ यसलाई कतिको प्रयोग गरेको पाउनु भएको छ त तपाईँले?
ठुलो एरियामा त्यति खासै लाग्दैनन् सर।
किन लाँदैनन्?
अब कुनै किसानसँग धेरै खेती हुन्छ, उसले त पुरैमा छर्न पाउँदैन। अब यो चाहिँ अर्ग्यानिक छर्नलाई अलि महँगो पर्छ। अब उहाँहरू डिएपी युरिया छरिदिनु भयो, लो कस्टमा उहाँहरूको उत्पादन आयो। त्यसैले सर जुन आफ्नो पर्सनल खानालाई हुन्छन् त्यसमा 40-50 किसानहरू यस्तो हुनुहुन्छ, उहाँहरू निरन्तर यहाँबाट लग्नुहुन्छ।
त्यो युरिया डिएपी ठुलो एरियामा छर्ने किसानहरूले चाहिँ यसलाई प्रयोग गर्नको लागि के गर्नुपर्छ त?
अब उहाँहरू चाहिँ यो अलिक कस्टली पर्छ सर।
अलिक सस्तो दिन सकिँदैन?
अब हाम्रो लेबर कस्टहरू गोबर सब मिलाएर सर महँगो नै पर्न जान्छ। अब यस्तै हामी 10 कुइन्टल गोबर हालेछौँ भने हामी 6 कुइन्टल मात्र मल पाउँछौँ, अरू गडौला 4 कुइन्टल त खाइदिन्छ उसले।
सेफ चाहिँ मल हामी 6 कुइन्टल मात्र पाउँछौँ, त्यही 60% मल पाउँछौँ, 40% उसले खाइदिन्छ। उसले खाएको 6 कुइन्टल जति बच्छ सर।
त्यही भएर यो अलि महँगो छ।
हजुर सर।
अनि तपाईँले यो गडेउला पालन गर्दै गर्दाखेरि केही चुनौती समस्याहरू पनि सामना गर्नुभएको होला, त्यसको अनुभव कस्तो छ?
चुनौती त सर आजसम्म केही आएको छैन। यसलाई घाम र पानीबाट जोगाउने हो, त्यो हामी निरन्तर हेरिराख्छौँ, कुन बेला पानी पर्छ, कुन मौसममा यसलाई बाहिर गर्ने, कुन मौसममा भित्र गर्ने, त्यो आइडिया भइसकेछ सर।
कतिको सजिलो अथवा झन्झटिलो पेसा हो यो?
कृषि पेसामा सबैभन्दा इजी व्यवसाय यही नै मलाई लाग्छ सर। एक महिना तपाईँ यसमा छोडिदिनु एकचोटि, त्यसपछि 2 महिना 15 दिन तपाईँ जुनसुकै ठाउँमा बस्नु, तिनीहरू आफ्नो काम गरिराख्छन्।
त्यस्तो खालको।
2 महिना 15 दिनमा मल निस्किहाल्छ सर।
तपाईँले यहाँ थोरै माछा पालेको जस्तो पनि देख्छौँ, यो व्यावसायिक हो कि के हो?
यो घरको युजको लागि हो सर, व्यवसायको लागि होइन।
अनि यो भर्मी कम्पोस्ट गडेउलासँग त्यो माछाको केही सम्बन्ध छ?
यसलाई कमन कार्प माछा जुन हुन्छन् नि सर, गेडौलाले राम्रो खान्छन्, तर त्यति महँगो कहाँ खिलाउन सकिन्छ गेडौला खान्छ सर।
भनेको त्यो माछाले चाहिँ गडेउला खान्छ?
र यो मङ्गुर भन्ने एउटा माछा आउँछ नि, त्यो पनि खान्छ, त्यो त एकदमै लास्टै रुचाउँछ खानालाई।
अनि यहीँभित्र तपाईँको भएको भएर चाहिँ दिनुहुन्छ कि गडेउला कहिलेकाहीँ दिनुहुन्न?
महिनामा एकचोटि दिइदिन्छौँ।
गडेउला खुवाइदिनुहुन्छ। अहिले पछिल्लो समय चाहिँ यो गडेउला पालन गर्ने अथवा भर्मी कम्पोस्ट उत्पादन गर्ने किसानहरू चाहिँ कतिको वृद्धि भएको पाउनु भएको छ तपाईँले?
पहिला सर यसको बारेमा कसैले त्यति थाहै थिएन, त अहिले त मानौँ धेरै किसानलाई यो थाहा छ यसको बारेमा। पहिला त्यति थाहा थिएन, त्यति राम्रो मार्केट पनि थिएन, अहिले त लास्टै मार्केट छ यसको।
अनि तपाईँको मल यो गडेउलाहरू इन्डियातिर पनि जान्छ कि जाँदैन?
इन्डिया जान्न सर,
त्यो पठाउन सकिँदैन? नजिकै हुनुहुन्छ तपाईँ बोर्डर नजिक,
नै यहाँ त जान्न सर।
पठाउने हुँदा त के कानुनी प्रक्रिया मिलाइयो भने त गर्न सक्ने पेसा हो नि यो।
अब हाम्रो टार्गेट चाहिँ विदेशतिर छ सर।
ए विदेशतिर?
आफ्टर 8 मन्थ, 8-9 मन्थ विदेश इम्पोर्ट एक्सपोर्टको लाइसेन्स बनाएर। हजुर।
अब इन्डिया होइन तपाईँको टार्गेट, सिधै विदेश।
नै
कुन देशमा त? अब इन्डिया पनि विदेशी हो न त, यहाँ तपाईँहरू नजिक भएर त्यस्तो उ भयो।
गल्फ गल्फ गल्फ। अब यसको कागज प्रक्रिया के हो हामी त्यो हेर्दैछौँ, यसलाई इम्पोर्ट एक्सपोर्ट बाहिर नै गर्ने सर।
भनेको मतलब तपाईँको अब यहाँको गडेउला र भर्मी कम्पोस्ट चाहिँ गल्फ कन्ट्रीहरूमा जाँदैछ
हजुर हजुर जान्छ सर। पारीतिरको धेरै उता नै पठाउँछन् सर।
इन्डियाकोले?
उता हजुर विदेशतिर तपाईँको राम्रो रेट छ, यसको डबल त्रिबल छ सर।
अनि गल्फ कन्ट्रीमा पठाउन कतिको सहज होला त?
हामी अस्ति गएका थियौँ सर यसको सोधपुछको लागि, यसमा तपाईँको 18 रुपियाँ केजी पर्न जान्छ ट्रान्सपोर्टेसन। अब त्यही हिसाबले म्यानेज पनि गर्न हुन्छ। अब मानौँ यति हाम्रो लोकल मार्केट 30 रुपियाँ छ भने अब 20 त्यसलाई थप्नु।
तपाईँको टार्गेट चाहिँ कुन देश त खासमा गल्फको पनि?
गल्फको मेरो दुबई।
दुबईमा।
हजुर।
त्यो कुरोकानी हुँदैछ?
हाम्रो नेपालको कागज प्रक्रिया के को हो त्यसको कुराकानी हुँदैछ सर। हजुर
जे होस् त्यो कागजी प्रक्रिया पुरा भए हुने लगत्तै चाहिँ तपाईँले पठाइहाल्नुहुन्छ, त्यो सकिन्छ, सम्भव छ होइन त?
गर्ने हो, पोसिबल छ सर।
सामान्यतया एउटा बोट बिरुवामा हाल्दाखेरि कति हाल्नुपर्छ यो भर्मी कम्पोस्ट, कति हाल्दा चाहिँ काम गर्छ?
यसमा सर 16 प्रकारको माइक्रोन्युट्रियन्ट्स हुन्छन्। यो तपाईँ बाली नालीको लागि एकदमै बेस्ट चाहिँ मल यही हो अर्ग्यानिकमा गडेउले मल। अब तपाईँको प्राङ्गारिक मल भन्नाले त्यो OWDC हालेर गोबरमा बनाइदिन्छन्, त्यो त्यति इफेक्टिभ हुँदैन, प्रभावशाली हुँदैन। तर यो गडेउले मल 16 प्रकारको माइक्रोन्युट्रियन्ट्स हुन्छन् यसमा, यो चाहिँ प्रभावशाली हुन्छ, त्यो मलभन्दा राम्रो यो हुन्छ। अब धेरै किसान साथीहरू यो सोध्नुहुन्छ कि यो जुन किसानको घरमा गोबर हुन्छ त्यसलाई युटिलाइज गरेर बनाउन मिल्छ कि मिल्दैन? त OWDC छोडेर बनाउनुहुन्छ भने त्यसमा त्यति न्युट्रियन्ट्स आउँदैन, सडाउन त सडाइदिन्छ, भुरभुरो बनाइदिन्छ, तर जति न्युट्रियन्ट्स चाहियो त्यति न्युट्रियन्ट्स आउँदैन सर त्यसमा। यो गडेउला मलमा न्युट्रियन्ट्स जति चाहियो बाली नालीलाई त्यो पुरै छ सर।
अनि तपाईँले यो सम्बन्धी तालिम पनि दिनुहुन्छ यहाँ?
तालिम हामी दिन्छौँ सर, तालिमको पैसा लाग्दैन। जे किसानहरू सोध्नुहुन्छ, जे उहाँहरू हिसाबले जुन क्वेसन गर्नुहुन्छ हामी जवाब दिन्छौँ, सिकाइदिन्छौँ। एक सुको कसैसँग लिएको छैन सर,
निःशुल्क तालिम दिइन्छ।
निःशुल्क।
यो जुन कृषि क्याम्पसमा त्यो भाइहरू पढ्छन् 1 केजी 2 केजी 4 केजीवालासम्म आजसम्म मैले पैसा लिएको छैन सर। तिनीहरू देशको फ्युचर हुन् सर। उहाँहरूसँग 2-4 हजार लिएर के फाइदा? उहाँहरूलाई दिएपछि त उहाँहरू काम गर्नुहुन्छ, अलि मोटिभेसन पाउनुहुन्छ कि फल्ना सरले फल्ना ठाउँको मलाई फ्रीमा दिनुभयो। अहिले म यो भिडियोको माध्यमबाट भनिरहेको छु, 2, 4, 5 केजीवालालाई म एक सुको पनि लिन्न, तर म डेलिभरी गर्न सक्दैन। फार्ममा आउनु, 2, 4, 5 केजी लग्नु, एक सुको पनि लिन्न।
के लानु, मल लानु कि गणेउला?
गडौला लग्नु या मल लग्नु, जेसुकै लग्नु, सित्तैमा दिइदिन्छु,
सित्तैमा दिने। 4-5 केजी गणेउला र मल जे लगे पनि अथवा दुवै लगे पनि
फ्रीमा दिइदिन्छु। दुवै लगे पनि दुइटै दिइदिन्छु, तर म डेलिभरी गर्न सक्दैन, किनभने डेलिभरी चार्ज धेरै लाग्छ।
यहाँ आएर लान पर्यो,
अब उहाँ चाहिँ आफू आएर भिजिट गर्नुहुन्छ, त्यसपछि म दिइहाल्छु, पैसा लाग्दैन।
निःशुल्कै दिने, यो तपाईँको घोषणा।
घोषणा हो सर। कतिपयमा यो कृषि क्याम्पसमा जुन भाइहरू पढ्छन् कतिपयको नम्बर छ, आजसम्म मैले एक सुको पनि लिएको छैन।
होइन, कृषि क्याम्पसका भाइहरू बाहेक अरू बाहिरका मान्छेहरू आयो भने त्यसरी 4-5 केजी सित्तैमा दिन सकिन्छ?
हजुर, दिइदिन्छु सर।
यो त तपाईँले गजबकै कुरा गर्नुभयो त।
गर्छन् सर, एउटा मोटिभेट हुनुहुन्छ, पैसा कमाउनुहुन्छ, त्योबाट आफ्नै देशको भलो हुन्छ। अब विदेश खाडी जान्छन्, 12-13 घन्टा ड्युटी गर्छन्, अब यो सोचेर जान्छन् कि रुखमा पैसा फलेछ टिपेर ल्याइदिन्छौँ, तर कति दुःखले पैसा हुन्छ, आमा बुवा छोराछोरीलाई छोडेर जानुपर्छ, त्यो त उहाँहरूलाई थाहा हुन्छ। भिडियोमा भनेको छु, भिडियोको माध्यमबाट एक सुको लाग्दैन।
ठिक छ, ल, एकदमै तपाईँले बोल्नु भएको कुरा छ। अब यो पक्कै पनि गर्नुहुन्छ होला होइन, एकदमै राम्रो गर्नुभएको छ।
हजुर
तपाईँ एक युवा मान्छे होइन, अब उदाहरणीय काम गर्नुभएको छ, सफल किसान हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई यहाँको नगरपालिका अथवा कृषि ज्ञान केन्द्र लगायतका सरकारी निकायबाट केही त्यस्तो साथ सहयोगहरू आएको छ?
अब मानव सर, यो एरियाको क्षेत्रको म नाम नै गरेको छु। अब यहाँहरूले त सोच्नुपर्छ कि यो चाहिँ यति राम्रो काम गरेछ, हामी जुनसुकै बाहिरबाट मान्छे आयो भने एउटा नमुना फार्ममा हामी हेराउन सक्छौँ, यो चाहिँ नौलो पनि हो। तर आजसम्म कसैले एक सुको पनि दिएको छैन अनुदानको नाममा। अब अनुदान चाहिँ उसले नै पाउँछ जसले झोला बोक्छ।
केही न केही त पाउनुभयो होला नि,
एक सुको पनि आजसम्म पाएको छैन अनुदानको नाममा,
कसैले केही सहयोग गरेका छैनन्।
एक सुको पनि पाएको छैन सर।
तपाईँ लिन जानुभयो, भन्न जानुभयो, आफ्ना केही अनुरोधहरू गर्न जानुभयो,
मैले सर भनेन, किनभने सर अब खुट्टा ढोक्नुपर्छ, त्यस्तो काम गर्दैन,
तपाईँलाई त्यसरी जान मन लागेन?
लागेन सर। जे गर्ने हो सर आफूले गर्ने हो, अर्काको भरमा गरेर के हो? मलाई थाहा छ कि म पाउँदैन, त किन भन्ने, किन खुट्टा ढोक्ने, किन झोला बोक्ने, पछाडि पछाडि हिँड्ने, त्यस्तो काम छैन। जे गर्ने आफू गर्ने।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन।
हजुर।
तपाईँसँग जोडिन चाहने सम्पूर्ण दर्शकहरूलाई तपाईँको फोन नम्बर दिएर सहयोग गरिदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
मेरो मोबाइल नम्बर 9857020320, यही हो सर।
यसमा सम्पर्क गर्न सक्नुहुन्छ दर्शकहरूले र यो भर्मी कम्पोस्ट अथवा गणेउला चाहिएमा चाहिँ उहाँसँग गाँसिन सक्नुहुन्छ।
अब हजुर,
यति भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। फारुक सर, नमस्ते।
नमस्ते।